दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही प्रतिक्रिया सल्लाह भए सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला गृह मन्त्रालयमा हाई कमान्डको बैठक बसेको छ, सुरक्षा संयन्त्रको बैठक बसिरहेको छ र रवि लामिछानेलाई आजै के पक्राउ गर्ने तयारी गरिएको छ त? रवि लामिछानेले पनि उता के एक्सन लिँदैछन् त? यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, एकाएक दुर्गा प्रसाईलाई के भयो त अचानक निकै ठुलो खम्बा ढलेको खबर आएको छ। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाई र रवि लामिछानेका समर्थकहरूले देशैभरि आन्दोलन गरेर विटन्न मचाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्ने बारे खबर बारे पुष्पकमल दाहाल प्रचण्डले के भने त दुर्गा प्रसाई बारे? दर्शक महानुभावहरू, यता निकै ठुलो खबर आएको छ। यता केपी शर्मा ओली र आरजु देउबा राणालाई अमेरिकामा पनि नेपाली जनताहरूले नछोडेको अवस्था छ। उनलाई आखिर किन लखेटी, उनीहरूलाई किन आखिर कालो झन्डा देखाइयो त? निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। यी र यस्तै खालि निकै विशेष खबर लिएर उपस्थित भएकाले दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालका नेताहरूसँग नेपाली जनताहरू यति क्रुद्ध भएका छन् कि नेपाली नेताहरू जहाँ भेट्यो त्यहाँबाट लखेट्ने अभियान नै चलाउन थालेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशबाट नेताहरूलाई मात्र नभई विदेशमा पनि नेताहरू लखेटिन लागेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूको तरासका कारण अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यक्रम स्थगित भएको निकै डरलाग्दो खुलासा भएको छ। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु देउबा राणाले नेपाली समुदायसँग गर्ने भनिएको अन्तर्क्रिया कार्यक्रम स्थगित भएको छ। न्युयोर्कमा आइतबार बेलुकी सो कार्यक्रम तय भएकोमा सुरक्षा लगायतको कारण स्थगित गरिएको नेपाली महावाणिज्य दूतावास न्युयोर्कले जनाएपछि दर्शक महानुभावहरू, नेताहरूलाई अब कहाँ गएर लुक्ने भन्ने स्थिति पैदा हुन थालेको छ। महावाणिज्य दूतावासले जारी गरेको सूचनामा तयारी पूरा भए पनि अन्तिम समयमा प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घको महासभा समिट अफ the future र अन्य साइडलाइन भेटवार्तामा व्यस्त भएको र समारोह स्थलको सुरक्षा संवेदनशीलताको बारेमा सम्बन्धित निकायको सुझाव समेतलाई ध्यानमा राखी कार्यक्रम स्थगन गरिएको कार्यक्रम आयोजकले बताएको छ। सहकारी प्रकरणमा रवि लामिछानेलाई सरकारले मुद्दा चलाउने तयारी गरिरहेको छ। सोही विषयमा अमेरिकामा रवि लामिछानेले समर्थकले नाराबाजी गर्न सक्ने भएकाले कार्यक्रम स्थगित गरिएको स्रोतले बताएको छ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू तथा सम्माननीय माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाको संयुक्त राष्ट्रसङ्घको महासभा समिट अफ the future तथा अन्य साइडलाइन मिटिङहरूमा व्यस्त रहनु परेको र समारोह स्थलको सुरक्षा संवेदनशीलताबारे सम्बन्धित निकायको सुझावलाई समेत ध्यानमा राखी आज आयोजना हुने भनिएको बृहत कार्यक्रम स्थगन गरिएको बेहोरा सबैमा सूचित गरिन्छ। यसबाट पर्न गएको असुविधाप्रति आयोजकको तर्फबाट यस महावाणिज्य दूतावास दुखद प्रकट गर्दछ भनेर दर्शक महानुभावहरू नेताहरू आउन नसक्ने भन्दै यस्तो सूचना जारी गरिएको छ। दर्शक महानुभावहरू, नेपाली नेताहरूले दिएको उपहार यही हो त? अब विदेशमा गएर पनि यी नेताहरू सुरक्षित भएको अवस्था छैन। तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहसँग जुवारी खेलेका प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामा भारी परेका छन् र आरजु राणा देउबा अर्थात् भ्रष्टाचार गरेको आरोप लागेको आरजु राणा देउबालाई पनि दर्शक महानुभावहरू अमेरिकामा नेपाली जनताहरूले खेद्ने भनेपछि उनीहरूले कार्यक्रम नै स्थगित गर्नु परेको छ। दर्शक महानुभावहरू, यसअघि सरकारले रवि लामिछानेलाई पक्राउ गर्न थालेपछि केपी शर्मा ओलीलाई रवि लामिछानेले भनेका थिए, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, बसेर कुरा गरौँ, म रुम मिलाउँछु, कुनै व्यापारीको घरमा रुम मिलाउनु पर्दैन, कुनै भ्रष्टाचारीको बस्नु पर्दैन भनेका थिए। सहकारी पैसा अपचलन मुद्दामा आफूलाई तान्न खोजेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने आक्रोशित बनेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा आफूलाई फसाउन लागि आशंका व्यक्त गर्दै उनले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई न्युयोर्कबाट आँखा नसन्काउन आग्रह गरेका थिए। उनले सहकारी पीडितहरूलाई न्याय दिने नियत भई आफू रुम मिलाउन तयार रहेको बताउँदै त्यसका लागि कुनै बिचौलियाको घर नचाहिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका थिए। उनले फेसबुकमा लेखेका छन्, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँला। सहकारी पीडितहरूलाई न्याय दिने नियत भई म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि भनेर उनले बताएका थिए। दर्शकबिन, ग्यालेक्सी टेलिभिजनको सञ्चालक भएकै आधारमा आफूलाई तान्न खोजिएको भन्दै त्यस विरुद्ध प्रतिकार गर्ने रविको चेतावनी छ। प्रहरीले आइतबार ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक छविलाल जोशीलाई पक्राउ गरिसकेपछि रवि लामिछाने पनि पक्राउ पर्ने सङ्केत देखिएको छ। यसअघि रवि लामिछानेलाई प्रहरीले आइतबार नै पक्राउ गर्न सक्ने खबर सार्वजनिक भएको थियो। लामिछाने पक्राउको हल्ला चलेपछि पार्टी कार्यकर्ता केन्द्रीय कार्यालयमा निकै धेरै भेला भएपछि प्रहरी हच्किएको पनि बताइएको छ। दर्शक महानुभावहरू, के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकामा इसारा गरेपछि उनी खेदिन थालेका हुन् त? यसबारे तपाईहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, गृह मन्त्रालयमा यति बेला सुरक्षा निकायको हाई कमान्डको बैठक बसिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई आजै पक्राउ गर्ने तयारी गरिएको छ। हिजो पक्राउ गर्न नसकिएकोमा आज पक्राउ गर्न सकिने पनि आकलन गरिएको छ। गृह मन्त्रालयमा सुरक्षा निकायका सबै प्रमुखको उपस्थितिमा उच्चस्तरीय बैठक सुरु भएको छ। गृहमन्त्री रमेश लेखकले तीनवटै सुरक्षा निकायका प्रमुखहरूलाई आफ्नो च्याम्बरमा बोलाएर बैठक गरेका छन्। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्ने तयारीमा रहेको प्रहरीलाई अवरोध हुने चर्चाका बीच गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका प्रमुखहरूलाई सिंहदरबारमा बोलाएर कडा एक्सन चाल्न निर्देशन दिन लागेको खुलासा भएको छ। रवि लामिछानेले पनि आफ्ना समर्थकहरू सामु निकै कडा निर्देशन जारी गर्न सक्ने बताइएको छ। रवि लामिछानेलाई पक्राउ गर्न प्रहरीको टोली हिजोदेखि नै परिचालित छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूको हुलजतको कारण रवि लामिछानेलाई पक्राउ गर्न असहज भएको बताइएको छ। प्रहरीले रवि लामिछानेलाई पक्राउ गर्न लागेको आवश्यक परे सबै प्रक्रिया पुरा गरिसकेको पनि बताइएको छ। लामिछानेले भने आफू अनुसन्धानमा सघाउन तयार रहेको बताउँदै षड्यन्त्र नगर्न चेतावनी पनि दिएका छन्। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले रवि लामिछानेको पनि नाम किटान गरेर कारबाहीको लागि सिफारिस गरेको छ। हिजो मात्रै रविका पूर्व साझेदार छविलाल जोशी पक्राउ परिसकेका छन्। प्रहरीले उनलाई काठमाडौँमा पक्राउ गरी हिजै राति पोखरा पुर्याएको छ। आज मात्रै प्रहरीले अदालतमा पेश उनलाई गरेको छ। दर्शक पनि यसैबीच यता पोखराको सूर्यदर्शन सहकारी रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। आज जिल्ला अदालत कास्कीले उनलाई 5 दिनको म्याद थप गरेको हो। अदालतले म्याद थप गरेसँगै जोशीमाथि अनुसन्धान सुरु भएको छ। जोशीमाथि 3 अभियोगमा अनुसन्धान हुने जानकारी प्राप्त भएको छ। जोशीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान हुने जिल्ला सरकारी वकिल कार्यालय कास्कीका एकीकृत अधिकारीले जानकारी दिएका छन्। जोशीलाई सोमबार जिल्ला अदालत कास्कीमा 10 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले माग गरेको थियो, तर अदालतले 5 दिनको मात्रै म्याद दिएको छ। काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार राति पोखरा ल्याइएको हो। रवि लामिछानेलाई पनि यसै कसुरमा 3वटा कसुरमा छानबिन हुन सक्ने, पक्राउ गरेर छानबिन हुन सक्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गैरकानुनी रूपमा हिरासतमा राखिएको भन्दै दुर्गा प्रसाईका तर्फबाट सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पुगेको छ। सोमबार बिहान दुर्गा प्रसाई पक्षका कानुन व्यवसायीहरूले अदालतमा रिट निवेदन दिएका हुन्, तर उनको निवेदन दर्ता भई नसकेको अदालतका प्रमुख प्रवक्ता अच्युत कोइकलले बताएका छन्। निवेदनसँगै प्रमुख प्रसाईले आफू क्यान्सरबाट पीडित भएको कारण पेश गरेका छन्। मेडिकल रिपोर्ट पनि निवेदनमै बुझाएका छन्। प्रहरीको साइबर ब्युरोले दुर्गा प्रसाईलाई आइतबार भक्तपुर स्थित प्रसाईको घरबाट पक्राउ गरेको थियो। विद्युतीय माध्यमबाट आफ्नो चरित्र हत्या गरेको भन्दै राजसभा केन्द्रीय सदस्यको जाहेरीको आधारमा दुर्गा प्रसाईलाई पक्राउ गरेको बताइएको छ। आइतबारै दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राखेर विस्तृत अनुसन्धान गर्न अदालतले दुर्गा प्रसाई प्रहरीलाई अनुमति दिइसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने स्वास्थ्यमा समस्या देखाउँदै वीर अस्पतालमा दुर्गा प्रसाई भर्ना भएका छन्। प्रहरी हिरासतमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाई अस्पताल भर्ना भएका हुन्।
वीर अस्पतालमा भर्ना भएका हुन्। उच्च रक्तचाप सम्बन्धी समस्या देखिएपछि उनलाई अस्पताल भर्ना गरेर उपचार गर्नु परेको वीर अस्पताल स्रोतले जानकारी दिएको छ। काठमाडौँ जिल्ला अदालतले साइबर क्राइम सम्बन्धी उजुरीमा साइबर ब्युरोले पक्राउ गरेपछि दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले हिजो अनुमति दिएको थियो। दुर्गा प्रसाई पक्राउ परे लगत्तै प्रहरीले उनलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराएको थियो। स्वास्थ्यमा समस्या देखिएको बताउँदै वीर अस्पतालमा उनी यति बेला भर्ना रहेका छन्। दर्शकबिन यता भने दुर्गा प्रसाईलाई रिहाई गर्न माग गर्दै देशैभरि आन्दोलन भएको छ। दुर्गा प्रसाईलाई रिहाई गर्न माग गर्दै प्रदर्शन भएको छ। दुर्गा प्रसाईलाई रिहाई गर्न माग गर्दै सोमबार माइतीघर मण्डला लगायतका देशका विभिन्न ठाउँमा आन्दोलन भएको हो। माइतीघर मण्डलामा राष्ट्रिय नागरिक श्रमिक महासंघले प्रदर्शन गरेको हो। मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले आइतबार पक्राउ परेपछि विभिन्न स्थानहरूमा दर्शक महानुभावहरू झडप हुने क्रम जारी रहेको छ। दुर्गा प्रसाईसँग सोमबार प्रहरीले बयान लिएको हो। जिल्ला अदालत काठमाडौँले दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राख्न आइतबार प्रहरीलाई अनुमति दिएको थियो। उनलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार 3 दिनको म्याद थप गरिएको छ। दुर्गा प्रसाईलाई साइबर ब्युरोको टोलीले भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। गत बुधबार दुर्गा प्रसाई सहित 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएको थियो। सामाजिक सञ्जालमा आपत्तिजनक अभिव्यक्ति दिएको र व्यक्तिको चरित्र हत्या गरेको भन्दै उनीमाथि उजुरी परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई मुकुल ढकालले आग्रह गर्दै पार्टी कार्यालयमा लुकेर तपाईहरूलाई ढाल बनाउनेहरूलाई समातेर प्रहरीमा बुझाइदिनुहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकालले कार्यकर्ताको ऊर्जा एकजना सहकारी ठगको बचाउको लागि खर्च हुनु दुर्भाग्य भएको टिप्पणी गर्दै यस्तो बताएका छन्। आइतबार राति रवि लामिछाने पक्राउ पर्न लागेको भन्दै पार्टी कार्यालयमा कार्यकर्ताको बाक्लो उपस्थित भएको थियो। त्यसलाई लक्षित गर्दै हाल पार्टीबाट निष्कासित ढकालले आफूले बनाएको पार्टी भ्रष्ट, ठग, दलाल र अपराधीको संरक्षणको लागि नभएको भन्दै त्यस्ताको अन्त्य गर्दै विधिको शासन स्थापनाको लागि भएको जानकारी दिएका छन्। तपाईँको ऊर्जा एउटा सहकारी ठगको बचाउको लागि खर्च हुनु दुर्भाग्य, मुकुल ढकालले भनेका छन्। मुकुल ढकालले रवि लामिछानेको नाम उल्लेख नगरी भनेका छन्, हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईहरूलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुहोस् ताकि कानुनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्। विधिको शासन स्थापना गर्ने बेला भएको भन्दै उनले भनेका छन्, ठग जोसुकै होस्, हाम्रै पार्टीको किन नहोस्, जेलमा कुच्ने बेला हो। कुनै पनि व्यक्ति विशेषको ठगी जोगाउनका लागि पार्टी प्रयोग गर्नु हुँदैन, डाक्टर मुकुल ढकालले बताएका छन्। दर्शक महानुभावहरू, डाक्टर मुकुल ढकाल केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्यबाट समेत निष्कासन भएका थिए। दर्शकबिन यति बेला देशको राजनीतिक र आन्दोलन निकै रोचक मोडमा पुगेको छ। रवि लामिछानेको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा निस्किएपछि सहकारी पीडितहरूले पनि प्रदर्शन गरेका छन्। दुवै समूह आमाने सामाने भएका छन्। रवि लामिछानेलाई पक्राउ गर्न लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले पोखरामा विरोध प्रदर्शन गरेपछि सहकारी पीडितहरू पनि पोखरामै आन्दोलनका लागि पुगेका हुन्। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र सहकारी बचतकर्ताहरू बीच आमान्य सामान्य भएका छन्। रवि लामिछानेलाई पक्राउ गर्न लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्ताहरूले पोखरामा प्रदर्शन गरेपछि सहकारी पीडितहरू पनि आन्दोलनको लागि पुगेका हुन्। अहिले दुवै पक्षका प्रदर्शनकारी पोखरा शहीद चोकमा रासपा र सहकारी बचतकर्ता आमान्य सामान्य भएका छन्। केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक चलिरहँदा उनीहरूले पोखरामा प्रदर्शन गरेका थिए। हिजो काठमाडौँमा पार्टी कार्यालयमा भेट भए पनि पोखरामा थोरै मात्रामा कार्यकर्ता जम्मा भएका छन्। दुवै समूहले चर्को रूपमा नारा लगाइरहेका छन्। सहकारी बचतकर्ताले रवि विरुद्ध नाराबाजी गरिरहेका छन्। सहकारी रकम अपचलन गर्ने रविलाई कारवाही गरेर रासपाका कार्यकर्ताहरूले परिचालितहरूलाई होसियार जस्ता नारा लगाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले भने सहकारी ठगेको कारण नभई रवि लामिछानेमाथि राजनीतिक पूर्वाग्रह साधेर फसाउन खोजिएको उनीहरूले जिकिर गरेका छन्। प्रदर्शनमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले सहकारी पीडितहरूको पक्षमा र सरकारको विरोधमा लेखिएका नारा सहितका प्लेकार्ड बोकिरहेका छन्। दर्शक महानुभावहरू, यति बेला रविको पक्षमा रासपा सडकमा निस्किएपछि सहकारी पीडितहरूले पनि पोखरामा प्रदर्शन गरेका छन् भने दुवै समूह आमने सामने भएका छन्।
दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डलाई सन्तोष परिवारले आग्रह गर्दै संविधानलाई थप समावेशी बनाउन फेरि तपाईँले नेतृत्व गरिदिनुहोस् भनेका छन्। रासपाका प्रमुख सचेतक सन्तोष परिवारले यस्तो बताएका छन्। सन्तोष परिवारले संविधान संशोधनबाट डराउनु पर्ने कोही नभएको बताएका छन्। संविधान निगरानी समूहको कार्यक्रममा बोल्दै संविधान समय अनुकूल संशोधन गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता ल्याइदिएको भनेर काङ्ग्रेस नेकपा एमाले सफेद झुट बोलेको टिप्पणी गरेका छन्। सरकारले संविधान संशोधनको मुद्दा अगाडि सारे तापनि नियतमा प्रश्न उठेको उनले जिकिर गरेका छन्। उनले दलित, महिला, मधेसी पहिचानको पक्षमा संविधान संशोधन गरेर बनाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई नेतृत्व गरिदिन आग्रह गरेका छन्। उनले भने, तपाईँको नेतृत्वमा भएकाहरूमध्ये सबैभन्दा राम्रो संविधान आयो, फेरि नेतृत्व गरिदिनुहोस्, दलित, महिला, मधेस पहिचानको पक्षमा संविधान बनाउने नेतृत्व गरिदिनुहोस्, उनले यस्तो माग गरेका थिए। सन्तोष परिवार राष्ट्रिय स्वतन्त्र पार्टीका दर्शक महानुभावहरू प्रमुख सचेतक हुन्। दर्शक पनि यता 6 अर्ब ठगी आरोपमा जेलमा रहेका इच्छाराज तामाङले बयान दिँदै मेरो मुद्दा फिर्ता लिनुहोस्, 3 वर्षभित्र सबै फिर्ता पैसा गरिदिन्छु भनेका छन्। सिभिल सेभिङ एन्ड क्रेडिटको अपरेटिभका संस्थापक अध्यक्ष इच्छाराज तामाङले आफू श्रीमती र छोरीहरूमाथि लगाइएको ठगी मुद्दा र सम्पत्ति शुद्धिकरण मुद्दा सरकारले फिर्ता लिने हो भने 3 वर्षभित्र सबै बचतकर्ताहरूको रकम बचत फिर्ता गर्ने उनले दावी गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा सांसदीय छानबिन विशेष समितिले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख भएको बयानमा उनले सहकारीको समस्या समाधानको उपाय उल्लेख गरेका छन्। आफू श्रीमती र छोरीहरूमाथि लगाइएको ठगी मुद्दामा र सम्पत्ति शुद्धिकरण मुद्दा सरकारले फिर्ता लिने हो भने 3 वर्षभित्रमा सहकारीको नाममा रहेको सम्पत्ति बिक्री गरी र ऋण सदस्यहरूबाट कर्जा रकम असुल उपर गरी सम्पूर्ण बचतकर्ता सदस्यहरूको निक्षेप रकम फिर्ता गरिन सक्ने उनले बताएका छन्। सहकारीले 1500 भन्दा बढी बचतकर्ताको 5 अर्ब 75 करोड 43 लाख 69 हजार रुपियाँ ठगेको भन्दै दुई पटक सरकारले अभियोग पत्र दायर गरिसकेको छ। उक्त रकम सहकारीको नाउँमा रहेको चल अचल सम्पत्ति बेचबिखन गरी र सिभिल मलको सेयर र सहकारीका सदस्यहरूमा गरिएको कर्जा लगानी, विशेष गरी ठूला ऋणीहरू लालकाजी गुरुङ र मिना गुरुङ समेतबाट कर्जा असुल उपर गरी समस्या समाधान गर्न सकिने उनको तर्क रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता शेयर बजार आज उच्च अङ्कले घटेको छ। हिजो 11 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 59.02 अङ्कले घटेर 2529.33 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनेन्स, होटल, जलविद्युत, बिमा उत्पादन, माइक्रो फाइनेन्स, व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज Goodwill Finance, Samriddh Finance, NIC Asia, Flexi Cap Fund र इन्स्टन्ट हाइड्रो पावर कम्पनीको शेयर 10%ले घटेको छ। बजार उच्च अङ्कले ओह्रालो लागेको दिन हिमालयन हाइड्रो पावर कम्पनीको शेयर भने 9% भन्दा धेरैले बढेको छ। आज 329वटा कम्पनीका 1 करोड 35 लाख किता शेयर 5 अर्ब 66 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल फाइनेन्स कम्पनीको 21 करोड रुपियाँको शेयर किनबेच भएको खबर बाहिरहेको छ। दर्शक महानुभावहरू, यता रवि लामिछानेले कानुनको पालना गर्नुपर्ने नेकपा एमालेका नेता बडालले भनाइराखेका छन्। नेकपा एमालेका प्रभावशाली नेता केशव बडालले रवि लामिछानेले सहकारी ठगी प्रकरणमा दोषी देखिएकाले कानुनको पालना गर्नुपर्ने, जेल जानुपर्ने बताएका छन्। उनले कानुनको पालना गर्दिन भन्ने रवि लामिछानेलाई चुनाव जिताएको भन्दै उनले चितवनका जनताप्रति प्रश्न पनि गरेका छन्। आज बिहान एक कार्यक्रममा कुराकानी गर्दै उनले रवि लामिछानेले कानुन पालना नगरेको प्रसङ्ग निकाल्दै यो देशले कस्तो मान्छेलाई गृहमन्त्री बनाएको भनेर पनि प्रश्न गरेका छन्। उनले दुर्गा प्रसाई चाहिँ मानसिक समस्या भएकाले उपचार गर्नुपर्ने टिप्पणी गरेका छन्। उनी नेकपा एमालेका नेता हुन्। उनले भने, बिचारा दुर्गा प्रसाईको कुरा नगर्नुहोस्, उहाँमा त मानसिक समस्या रहेको छ, उहाँलाई उपचारको आवश्यक छ। गोविन्द केसीले उहाँलाई अलिकति मानसिक समस्या बताउनु भएको थियो, तर उहाँको दिमाग पुरै खलबलिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई थ्रेसहोल्ड काट्न नदिने अभियान चालेको सांसद मनिष झाले बताएका छन्। संविधान संशोधन अहिले राजनीतिक वृत्तमा पेचिलो बनिरहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन गर्ने बताइरहेका छन् भने नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरू संविधान संशोधन पश्चिगामी हुने बताइरहेका छन्। सरकारले संविधान संशोधनलाई आफ्नो 7 बुँदे सहमति अनुसार न्यूनतम साझा कार्यक्रममा पनि प्राथमिकताका साथ राखेको छ। काङ्ग्रेस एमाले सरकार बनेसँगै संविधान संशोधनको विषय प्राथमिकतामा राखिएको छ। संविधान संशोधनको बेला भएकाले संविधानमा रहेका कमी र कमजोरीहरू संशोधन गर्ने बेला आएको काङ्ग्रेस एमाले नेताहरूले बताउँदै आएका छन्। यो विषयले सत्तापक्ष र प्रतिपक्षबीच संसदमा सवाल र जवाफ चलिरहेको छ। दर्शक महानुभावहरू, यसैबीच एक कार्यक्रममा कुराकानी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष झाले यस्तो बताएका थिए। रासपाले राष्ट्रिय नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई थ्रेसहोल्ड पनि काट्न नदिने अभियान चालेको बताएका हुन्। दर्शकबिन यता भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले सडक विभाग अन्तर्गत भएका कामहरू पनि दावी गर्न थालेपछि बिजुलीको पोल पोलमा सडक विभाग लेख्नु परेको उनले बताएका छन्। हिजो आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले सडक विभाग अन्तर्गतका काठमाडौँका सबै सडक चिल्लो र राम्रो रहेको बताएका छन्। उनले महानगर अन्तर्गतका सडकहरूमा मात्रै खाल्टा खुल्टी बाँकी रहेको दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाले पुँजीगत खर्च नै गर्न नसकेको उनको भनाइरहेको छ। बालेनसँग काम गर्ने क्षमता नरहेको उनले बताएका छन्। मन्त्री दाहालले बालेनले कुरा गर्ने स्ट्यान्ड मात्रै गर्ने काम नभएको बताएका छन्। हामीले बाटो बनाउने अनि बालेनले मैले बनाएँ भनेर भनेको हुँदाखेरि हामीले काठमाडौँका बाटोमा बिजुलीको पोलमा सडक विभाग भनेर लेख्न थालेका छौँ। केही बाटाहरू हाम्रा बाटाहरू छन्, केही बाटाहरू महानगरका छन्। जहाँ सडक विभाग लेखिएको छ त्यहाँ जानुभयो भने तपाईँ कोही अहिले बाटो चिल्लो पाउनुहुन्छ। जहाँ सडक विभाग लेखिएको छैन त्यहाँको ठाउँमा खाल्टा खुल्टी छन्। केही युट्युबर लिएर हिँड्दैमा लोकप्रिय हुँदैन उनले बताएका छन्। दर्शक महानुभावहरू, भौतिक पूर्वाधार यातायात मन्त्रीलाई के भन्न चाहनुहुन्छ? देवेन्द्र दाहालले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले सडक विभाग अन्तर्गत भएका कामहरू पनि आफूले दावी गर्न थालेपछि आज सडक विभाग लेख्नु परेको उनले दावी गरेका छन्। दर्शकबिन यसैबीच यता धनराज गुरुङमाथि अनुसन्धान गर्ने नगर्ने विषयमा नेपाली काङ्ग्रेसभित्रै दुई धार र निकै लडाइँ परेको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि लागेको सहकारी ठगीबारे छानबिन गर्न कि नगर्ने भन्ने बारेमा पार्टीभित्र दुई धार देखिएको छ। ललितपुरको मितेरी सहकारीमा गुरुङकी श्रीमती ज्योति महाप्रबन्धक निर्देशक रहेकी थिइन्। यसैबीच उनी सञ्चालक रहेको सो सहकारीले बचतकर्ताहरूको 15 करोड रुपियाँ भन्दा धेरै रकम अपचलन गरेको सहकारी बचत रकम दुरुपयोगको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले सो सहकारीले गरेको इनामिनाबारे काङ्ग्रेस उपसभापति गुरुङमाथि छानबिन गर्न सरकारलाई सिफारिस गरेको थियो। यद्यपि गुरुङले आफूले 4 वर्ष अघि नै सम्बन्ध विच्छेद गरेको दावी गर्दै आएका छन्। सहकारीको झमेलाबाट उम्किन नक्कली डिभोर्स गरेको आरोप गुरुङमाथि लागेको छ। प्रश्न उठेपछि गुरुङले 2076 फागुन 29 गते श्रीमती ज्योति गुरुङसँग डिभोर्स गरेको प्रतिनिधि सभाको बैठकमै बताएका थिए। गुरुङले संसदीय छानबिन समिति फेस गर्न पनि तयार रहेको बताएका छन्। वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 फागुन 29 गते सम्बन्ध विच्छेद भयो, तर यसलाई एक सांसदले नक्कली भनेर भन्नुभयो। माननीय सदस्यले भनेको जस्तो नक्कली प्रमाणित गर्न चुनौती दिन्छु, धनराज गुरुङले भने भदौ 25 गतेको प्रतिनिधि सभाको बैठकमा भनेका थिए। नक्कली कुरा गर्नेले अर्कालाई नक्कली देख्ने हो। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चालाई हुर्काउनुको पीडा मसँग आफै छ। डिभोर्स भएपछि पूर्व श्रीमतीको जानकारी हुने कुरै भएन, धनराज गुरुङले बताएका थिए। यता धनराज गुरुङमाथि थप अनुसन्धान गर्नुपर्ने आवाज उठ्दै जाँदा नेपाली काङ्ग्रेसको एउटा पक्ष भने तत्काल प्रक्रिया अगाडि नबढाउने पक्षमा देखिएको छ। काङ्ग्रेसको संस्थापन इतर समूहका केही नेताहरू गुरुङको पक्षमा देखिएका छन्। धनराज गुरुङलाई संस्थापन इतर समूहको नेतृत्व गरिरहेका सांसद शेखर कोइराला लगायतले साथ दिएका छन्। तर गुरुङबारे पछिल्ला विवरण र समाचार आएपछि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत दोषी भए कारबाही भोग्न तयार हुनुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता झापामा दुर्गा प्रसाईका समर्थकहरूले 3वटा ट्रक जलाएका छन्, 2 जना पक्राउ परेका छन्, कैयौँ घाइते भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेपछि झापामा उनका समर्थकहरूले गैराती 3वटा भारतीय मालवाहक ट्रकमा आगजानी गरेका छन्। दुर्गा प्रसाईका समर्थकहरूले गैराती 11 बजे बेरिङ पुल नजिकै UP 57 T 4493 नम्बरको मालवाहक ट्रक आगजानी गरेका थिए। 4-5 जनाको समूहमा आएका अज्ञात समूहले आगजानी गरी फरार भएका हुन्। बिर्तामोड नगरपालिकाको दमकलले आगो निभाएको प्रहरीले जनाएको छ। यस्तै आज बिहान 3 बजे बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट नजिक WB 73 E 3057 नम्बरको मालवाहक ट्रकमा आगजानी गरेको प्रहरीले जनाएको छ। त्यसै गरी दुर्गा प्रसाईलाई रिहाई गर्नुपर्ने मागसहित आन्दोलनमा उत्रिएकाहरूमध्ये 2 जनालाई समर्थकहरूलाई प्रहरीले आइतबार राति पक्राउ गरेको थियो। पक्राउ पर्नेहरूमा राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका झापा जिल्ला संयोजक रामचन्द्र मैनाली र नागरिक प्रतिरक्षा बल PDF का मेची अञ्चल संयोजक दुरेन राई रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता रविन्द्र मिश्रलाई पुष्पकमल दाहाल प्रचण्डले जवाफ फर्काएका छन्। तपाईँले राजनीति गर्नुभयो, मेरो समर्थन छैन भनेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्राले आफ्नो नाममा राजनीति गरेको बताएका छन्। सोमबार राजधानीमा भएको एक कार्यक्रममा प्रचण्डले संविधान दिवसका दिन मिश्राले आफूबारे दिएको अभिव्यक्ति राजनीतिक भएको बताएका छन्। संविधान दिवसको दिन मिश्रले सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश सार्वजनिक गर्दै देश अहिले पनि प्रचण्ड पथमा हिँडिरहेको बताएका थिए। काङ्ग्रेस र नेकपा एमाले प्रचण्डलाई महान नेता मान्न भन्दै व्यङ्ग्य गरेका थिए। सोही कार्यक्रममा प्रचण्ड बोल्न अघि मञ्चमा पुगेका मिश्रले देश अहिले पनि प्रचण्डकै वरिपरि घुमेको स्पष्ट पारेका थिए। मिश्रको जवाब फर्काउँदै उनले आफ्नो विरोध गरेको हो कि समर्थन गरेको हो भन्ने छुट्याउन अप्ठ्यारो परेको बताएका थिए। साथै मिश्राको अभिव्यक्ति काङ्ग्रेस र नेकपा एमाले बीच विभाजन ल्याउन हो कि भनेर पनि उनले आशंका गरेका छन्। तर जेसुकै भए पनि मिश्राले राजनीति गरेकोमा आफू स्पष्ट रहेको र उनको विचारसँग सहमत नभएको प्रचण्डले बताएका थिए। रविन्द्रजीले मेरो समर्थन गरेको हो कि विरोध गरेको छुट्याउन गाह्रो भयो। उहाँले काङ्ग्रेस र एमालेलाई लडाइँ पार्न खोजेको हो कि विचार त प्रष्ट नै राखिसक्नु भएको छ। उहाँले प्रचण्डलाई महत्त्व दिएको पक्कै होइन, उहाँले राजनीति गर्नुभएको मिश्रातर्फ हेर्दै उनले भनेका थिए। राजनीति गर्ने स्वतन्त्रता तपाईँलाई छ। यो संविधान यति लचिलो छ कि सबैलाई स्वतन्त्र ढङ्गले अभिव्यक्ति गर्ने अधिकार छ। जनमतलाई प्रभावित पारेर आफ्नो आवश्यकता परिपूर्ति गर्ने सम्मानको अधिकार संविधानले दिएको छ। संविधान संशोधन अहिले एजेन्डाको रूपमा छलफल भइरहेको समाजमा विभिन्न खालको कन्फ्युज बढेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। दर्शक पनि यता भने नेताहरूकै आसेपासेहरू राज्य कोषकोबाटै निर्भर विदेश गएका छन्, अरूलाई भने नो भिसा भनिएको छ। विदेशमा हुने कार्यक्रममा नेपाली जम्बो टोली जाने र सेटिङ मिलाएर आफ्ना मान्छे लैजाने प्रवृत्ति परम्परा जस्तै बन्न पुगेको छ। अन्तर्राष्ट्रिय मञ्चमा जानेहरूको योग्यता, क्षमता, दक्षता भन्दा पनि विदेश सेयर गर्न चाहने दल नजिकका हुने हुनाले पनि स्थिति भयावह बन्ने गएको छ। यस्तोमा सांसदहरूले विदेशमा कार्यक्रममा पठाउँदा नै समितिलाई अनुमति दिने गरी गरी अगाडि बढ्नुपर्नेमा जोड दिन थालेका छन्। विदेशमा हुने कार्यक्रममा जानेहरूको संख्या जम्मो हुन्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीदेखि परराष्ट्र मन्त्रीहरूसहित मन्त्रीहरू र त्यसमा जम्बो टोली विदेशमा छन्। मुलुकको खर्चमा विदेश जानेहरूले नेपाललाई कस्तो लाभ दिन सक्छन्, नेपालको अन्तर्राष्ट्रिय छवि निर्माणमा कस्तो योगदान दिन सक्छन्, त्यतातिर हेरिँदैन। यस्ता तमाम प्रश्नको जवाब भने खोज्नतिर दलका नेता खोजिन्न, तर दलका नेता कार्यकर्ता र आफ्ना मान्छेलाई राज्यको ढुकुटी दोहन गर्दै विदेश सेयर गराइन्छ। यस्तो स्थितिले नेपालीहरूले धेरै पटक भिसा नपाउनेदेखि अन्य समस्याहरू देखिने गरेका छन्। त्यसैले पनि राष्ट्रिय सभाका सदस्यहरूले विदेश जानेहरूको संख्या सीमित गर्नुपर्ने आवाज संसदको समितिमा उठाइरहेका छन्। जथाभावी विदेश पठाउने र घुम्न रमाउने प्रवृत्तिले फाइदा नगर्ने भन्दै माओवादी केन्द्रका सांसदहरूले यो विषयमा आवाज उठाएका छन्। सांसदहरूले कोप 29मा जानेहरूको सूची बारेको छलफलमा आवश्यकतालाई केन्द्रमा राखेर बाहेक विदेश पठाउन नहुनेमा जोड दिइरहेका छन्। तर प्रधानमन्त्री ओलीकै अमेरिका भ्रमणदेखि अन्य भ्रमणमा र जानेहरूको अनुहार हेरियो भने मात्रै कम्तीमा कस्ता व्यक्तिहरूले अमेरिका पाइला टेकेका छन् भन्ने विषय प्रष्ट हुन्छ। नेता कार्यकर्तालाई राज्यको ढुकुटी रित्ताएर विदेश सेयर गराउने राजनीतिक चलन र हेपाह बेपरवाह ढङ्गले विदेशमा खर्चिनका लागि जम्बो प्रतिनिधि मण्डल विभिन्न नाममा लैजाने सिलसिलाका कारण पनि नेपालको अन्तर्राष्ट्रिय छवि धुमिलिँदै बन्दै गएको छ भने कतिपय स्थानमा भिसा नै दिन आनाकानी गरेका खबरहरू पनि बाहिरिने गरेका छन्। दर्शक पनि यता भने संविधान र दलहरूकै कारण उब्जिन सक्छ विद्रोह भनेर नेपाली जनताहरूले बारम्बार चेतावनी दिएका छन् र केही राजनीतिज्ञहरूले पनि दिएका छन्। अबको आन्दोलन मुलुकले थेग्न सक्ला भनेर प्रश्न पनि उठेको छ। गत असारमा सांसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेपछि संविधान संशोधनको बहस सत्तामा आयो। संविधान संशोधनका एजेन्डालाई नै मिलन बिन्दु बनाएर सत्ता गठबन्धन गरेका यी दुई दलसँग प्रतिनिधि सभामा दुई तिहाई बहुमत छ। यसैका आधारमा संविधान संशोधन गर्ने सहमति।
गरेका भए पनि राष्ट्रिय सभामा भने हाल यी दुई दलको बहुमत पुग्दैन। त्यसका लागि माओवादी केन्द्रको समेत साथ लिनुपर्ने हुन्छ। त्यही भएर तत्काल काङ्ग्रेस एमाले चाहँदैमा संविधान संशोधन नहुनेमा अधिकांश व्यक्तिहरू जानकार छन्। अझ संविधान संशोधनका एजेन्डा पनि स्पष्ट हुनुपर्ने। दुई तिहाईको बलमा जबरजस्ती संविधान संशोधन गरिएमा त्यसले थप असन्तुष्टिहरू सत्तामा ल्याउने र झनै राजनीतिक स्थिरता निम्त्याउने खतरा पनि नेपालमा उत्तिकै छ। पछिल्लो समय वर्तमान संविधानका व्यवस्था, धर्मनिरपेक्षता, सङ्घीयता तथा गणतन्त्र नै खारेज गर्नुपर्ने एक थरीको माग उठिरहेको छ भने अर्का थरी यी उपलब्धिलाई अझै बलियो बनाउँदै लानुपर्ने पक्षमा देखिएका छन्। अहिले पनि सर्वस्वीकार्य अवस्थामा नरहेको संविधानलाई चलाउँदा आम सहमति खोज्ने कि अङ्क गणितको आधारमा चल्ने, अझ अग्रगामी व्यवस्थाहरू थप्ने कि अथवा प्रतिगामी हिसाबले जाने, नागरिक असन्तुष्टि सम्बोधन गर्ने कि दलीय स्वार्थ लाद्ने, यी विषय पेचिलो बन्दै गएका छन्। दर्शक महानुभावहरू, तर नेपालका भ्रष्ट नेताहरूले आफ्नो दुनो मात्रै सोझाउने देखिएको छ। दर्शकबिन, यसैबीच यता जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासत फोडेर भागेका 4 जना थुनुवा पक्राउ परेका छन्। सोमबार राति हिरासतको भेन्टिलेसन फोडेर 9 थुनुवा फरार भएका थिए, जसमध्ये त्यसमा झालाई तत्कालै प्रहरीले जलन चोकबाट पक्राउ गरेको थियो। भागेका 8 जना मध्ये थप 3 जनालाई प्रहरी धनुषाको विदेहन नगरपालिकाको वैदेही स्टेसन स्थित लखौरी भन्ने स्थानको धानखेतबाट पक्राउ गरेको बताइएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रञ्जन आवाका अनुसार पक्राउ पर्नेहरूमा लागु औषध मुद्दाका अभियुक्त धनुषाको विदेहन नगरपालिका 7 का 24 वर्षीय रोशन कुमार मण्डल सहित रहेको जानकारी प्राप्त भएको छ। तर दर्शक महानुभावहरू, उनीहरू पक्राउ परेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गुण्डागर्दी गरेको भन्दै प्रहरीले तमिलबाट 63 जना समाएको छ। ममता काफ्ले प्रकरणमा प्रहरीले गुगलसँग नरेशको लोकेसन हिस्ट्री पनि मागेको छ। काममा ढिलासुस्ती नगर्न माताहतका निकायहरूलाई कार्यवाहक प्रधानमन्त्री सिंहले निर्देशन दिएका छन्। दर्शकबिन, यता सुर्खेतमा सुत्केरीको मृत्यु भएपछि आफन्तहरू आन्दोलित बनेका छन्। मोदीसँगको भेटमा प्रधानमन्त्रीले राष्ट्रिय हितको कुरा गरेको भए हामी ताली बजाउँथ्यौँ भन्दै भीमरालले अभिव्यक्ति दिएका छन्। दसैँ तिहार सुरक्षा योजनामा उपत्यकामा 12,000 प्रहरी परिचालन गरिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता महोत्तरीमा अत्याधिक गर्मी बढेपछि विद्यालय बन्द गरिएको छ। प्रचण्डलाई सन्तोष परिवारले आग्रह गरेका छन्। यता रामेछापमा भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या दर्शक महानुभावहरू 2 पुगेको छ भने कोशी प्रदेश नामाङ्कन खारेजको माग गर्दै जुलुस निकालिएको छ।